जब मेरो बाबा बित्नुभयो हैन, मेरो बाबा बितेको रिसेन्टली 3 इयर्स चाहिँ भइसक्यो। उहाँ बितिसकिसकेपछि उहाँको बर्थडेको सम्झनामा स्वरूपमा मैले हुन त यो उहाँसँग मेल त खाँदैन होइन, तर पनि मैले एक किसिमको चाहिँ मलाई एकदमै बाबाको एकदमै सम्झना आउँदाखेरि चाहिँ फुरेको गीत हो। देखेको थिएँ सपना तिमीलाई नै हँसाउने, सुख दुःख सम्हालेर, सुख दुःख सम्हालेर सँगै जीवन कटाउने, सँगै जीवन कटाउने। मेरो सानीमा भनौँ, अनि उहाँले चाहिँ मलाई धेरै प्रेरणा दिनुहुन्छ क्या गीत सङ्गीतमा लाग्नुको लागि चाहिँ। मैले एकचोटि त मैले गीत सङ्गीतलाई छोडेर मैले वैदेशिक यात्राको लागि पनि मैले विकल्प रोजिसकेको थिएँ, तर त्यो फेजमा पनि उहाँले मलाई होइन सङ्गीतमै लाग्छ, तेरो सानैदेखिको तेरो हबी छ, तैँले एकदमै तेरो उनै छ भने इच्छा छ भने त मारेर किन बाहिर जान्छस् होइन, गर्न त। दिलको सङ्घार कुल्चिएर जाने निष्ठुरीलाई, जाने निष्ठुरीलाई, फुलको संसार आधी भनी चुर्ने बैगुनीलाई, चुर्ने बैगुनीलाई। गीतलाई नै म प्रायोरिटी दिन्छु, गीत गाउँछु भनेर एसएलसी पास गरेर झोला बोकेर काठमाडौँ छिरेको मान्छे। जिन्दगीले यस्तो किन खेल्छ खेल नौलो, जिन्दगीले यस्तो किन खेल्छ खेल नौलो, भुमरीमा पारी छाडी जान्छ सधैँ एक्लो।
नमस्कार, सेवा सामुना। साहित्य, सङ्गीत र कलाको दुनियाँमा एउटा बेग्लै आवाज आदिम आवाज अनलाइन टेलिभिजनमा म कार्यक्रम प्रस्तुता तिला उपस्थित भइसकेकी छु। सदाझै आज पनि प्रश्न छ लिएर आज हामीसँग हुनुहुन्छ पाहुनाको रूपमा गायक तथा गीतकार एनिस एञ्जल राई। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हजुरलाई हाम्रो आदिम आवाज अनलाइन टेलिभिजनमा स्वागत छ।
हस्, thank you. Aadim Awaaz online TV हेरेर बस्नुहुने सम्पूर्ण सर्तक दर्शक वृन्द र मलाई एनिस एञ्जल राई भनेर चिन्नुहुने सम्पूर्णलाई नमस्ते।
हजुर, अहिले केमा व्यस्त हुनुहुन्छ हजुर?
अहिले चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि यही गीत सङ्गीतलाई नै अगाडि लगिरहेको छु, अनि यसले चाहिँ स्टुडियोहरूमै नै त्यसरी नै समय बितिरहेछ भन्नुपर्छ।
हजुर, जस्तो अहिले हजुरको गीत रिलिज हुन लागिरहेको छ, यसको बारेमा छोटो केही भनिदिनुहुन्छ हाम्रो दर्शक श्रोताहरूलाई?
मेरो यही आउने माघ 1 गते यो सम्पूर्णलाई हाम्रो माघी पर्वको पनि शुभकामना र आदिम आवाज अनलाइन टिभीको पुरा फ्यामिलीलाई पनि धेरै धेरै शुभकामना माघी पर्वको। र मेरो यो माघी पर्वको अवसर पारेर चाहिँ मेरो आफ्नै शब्द सङ्गीत अनि आफ्नै भोकल मेरो यो ट्राजेडिक सङ भनौँ न होइन, ट्राजेडिक सङलाई चाहिँ मैले यस माघ 1 गते चाहिँ सार्वजनिक गर्ने आफूले निदो गरेको छु।
हजुर
र यो गीत चाहिँ कस्तो छ भनेदेखि आजभन्दा 1 वर्ष अगाडि मैले लेखेको लिरिक्स हो, अनि कम्पोजिसन चाहिँ मैले भर्खरै नै तयार गरेको, लगभग 2 मन्थ अघि गरेको थिएँ।
हजुर हजुर
अनि त्यसलाई चाहिँ मलाई नै एउटा ऊर्जा लागेको क्या यो गीत काम गर्नुपर्दा चाहिँ। जति पनि मैले गीत सङ्गीतमा लागेर जति पनि मैले गीतहरू निकालेँ, तर यो गीत गर्दाखेरि चाहिँ मलाई एकदमै आनन्द के, एकदमै सन्तुष्टि मिलेको छ र एकदमै यो गीत राम्रो बनेको छ जस्तो चाहिँ मलाई लाग्छ होइन।
हजुर
अब बाँकी त श्रोता बिनहरूकै हातमा छ।
हजुर, यो गीत अलिकति गाइदिएर सुनाइदिनुहुन्छ हाम्रो दर्शक श्रोताहरूलाई?
हस्, एक्ज्याक्टली। यो चाहिँ मेरो आफ्नै शब्द सङ्गीतमा छ, थोरै गाइदिन्छु ल। कसले सक्छ र खुसी दिन यो घाइते मुटुलाई, मतलब छैन चुटाहरूको यो परेलीहरूलाई, मतलब छैन चुटाहरूको यो परेलीहरूलाई, कसले सक्छ र खुसी दिन। हस्, thank you. यस्तै छ।
हजुर, एकदमै मिठो छ हजुरको।
हस्, thank
हजुरले यो गीत लेखिरहँदाखेरि चाहिँ के सोचेर लेख्नु भएको थियो?
you.
के यही सोचेर चाहिँ भन्ने चाहिँ हुँदैन होइन। तपाईँको कतिपय शब्दहरू चाहिँ हुन त लिरिक्सकारहरूले, साहित्यकारहरूले आफआफ्नो विधामा लेख्नुहुन्छ होइन, आफआफ्नो तरिकाले लेख्नुहुन्छ। मैले चाहिँ कस्तो लाग्छ भने यो गीत मैले एक वर्ष अगाडि लेखेको गीत हो। मैले चाहिँ जब मेरो बाबा बित्नुभयो होइन, मेरो बाबा बितेको रिसेन्टली 3 इयर्स चाहिँ भइसक्यो। उहाँ बितिसकिसकेपछि उहाँको बर्थडेको सम्झनामा स्वरूपमा मैले हुन त यो उहाँसँग मेल त खाँदैन होइन, तर पनि मैले एक किसिमको चाहिँ मलाई एकदमै बाबाको एकदमै सम्झना आउँदाखेरि चाहिँ फुरेको गीत हो, त्यसरी नै बुझ्नुपर्छ यसलाई चाहिँ। अहिले
यस्तो लेखन क्षेत्रमा अनि यो गायन क्षेत्रमा चाहिँ हजुरको सुरुवातमा कसरी स्टार्ट गर्नुभयो?
यो लेखन चाहिँ कस्तो भयो भनेदेखि यही चाहिँ भन्ने चाहिँ छैन ममा चाहिँ होइन, तर अब आफआफ्नो तरिकाले लेखिन्छ होइन। कसैको सानोदेखि नै हुन्छ होइन, सोखै हुन्छ। मेरो चाहिँ म शब्दै लेख्छु, गीत सङ्गीतमा आएर शब्दमै चाहिँ भिज्छु भन्ने चाहिँ मलाई थिएन। मलाई चाहिँ एकदमै म सानैदेखि गाउने, सानैदेखि म अरूको गीतहरू सुनेर इन्सपायर भएको मान्छे, अनि म एउटा खोटाङ जस्तो एउटा विकट ठाउँमै जन्मेको मान्छे हो म। अन्त हाम्रो कला संस्कृतिमा त धेरै हाम्रो अगाडि छ खोटाङ जिल्ला होइन। त्यही पनि म चाहिँ शब्दै लेख्छु भनेर चाहिँ यस सङ्गीत क्षेत्रमा लागेको होइन, गीत गाउँछु भनेर लागेको होइन। एउटा गाउँको ठिटो काठमाडौँ छिरिसकेपछि एउटा गीत गाउँछु भनेर चाहिँ लागेको, तर गीत पनि गाएँ मैले, सपना पनि पुरा भयो। तर शब्द चाहिँ कस्तो हुँदो रहेछ भनेदेखि मैले अघि भने नि बाबाको कुराहरू लिएँ होइन, अनि शब्दहरू चाहिँ मनमा कहिलेकाहीँ आफूलाई एक्लोपन हुँदा होइन, कहिलेकाहीँ हरेक कुराहरूले चाहिँ मनमा एट्याच नगर्दाखेरि, अनि हरेक कुराहरू कहिलेकाहीँ धेरै कुराहरू खेल्दा, अब जस्तै टिनेजदेखि अलिकति यङमै पनि प्रवेश गरेको बेलामा भनौँ न, अनि हरेक कुराहरू जिम्मेवारी थपिँदा अनि हरेक कुराहरूलाई चाहिँ मेन्टेन गर्नुपर्दा चाहिँ एकदमै एकदमै आफ्नो दिमागको चाहिँ मेन्टालिटी चाहिँ नाजुक हुने हो। त्यो कारणले गर्दाखेरि मेरोमा चाहिँ त्यसरी फुटेको पनि भन्न चाहन्छु म, त्यसरी नै लागेको जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, जस्तो हजुर गाउँमा हुर्किनु भयो भन्नुभयो, त्यो परिवेशमा हुर्किँदै गर्दाखेरि चाहिँ म गीत गाउँछु, मेरो भोइस पनि गीत गाउन लायक छ भन्ने चाहिँ कति बेला हजुरलाई फिल भयो, या हजुरलाई त्यो परिवेशले नै, अरू मान्छेहरूले नै हजुरलाई राम्रो गीत गाउन सक्छौ भनेर मोटिभेट गर्नुभयो कि के?
हजुर। मेरो कस्तो छ भनेदेखि गीत सङ्गीतमा चाहिँ म सानैदेखि नै गाउने चाहिँ हो, तर मेरो मम्मी एकदमै गाउनुहुने। मम्मीले एकदमै मलाई सानोमा बच्चामा राति होइन खाना खाइसकेपछि एकदमै मम्मीले मलाई चाहिँ गीत गाएर सुनाउनुहुन्थ्यो। अनि उहाँले एकदमै मलाई सानै हुँदाखेरि अहिले पनि मलाई स्मरण हुन्छ, उहाँले काखमा राखेर चाहिँ मलाई गीतहरू गाएको सुनाउनुहुन्थ्यो। अनि मलाई त्यही गीत गाएर म पनि पछि भविष्यमा गाउँछु भन्ने चाहिँ थिएन, तर पनि उमेर बढ्दै गर्दाखेरि अनि एकदमै चाहिँ साथीसँग पनि सर्कल कुरा हुँदाखेरि, साथीहरू हुँदाखेरि चाहिँ मम्मीले गाएको कुराहरू चाहिँ गीत गाउँदै गीत गाउँदै जाँदाखेरि अनि कुनै आमसभाहरू, कुनै स्टेज प्रोग्राम, कुनैमा स्कुल लेभलको कलेज प्रोग्रामहरू हुँदाखेरि चाहिँ अरूले गाएको सुन्दाखेरि ओहो म पनि त गाउन सक्छु के अरे, म पनि त गाउँ भन्ने चाहिँ लाग्थ्यो र त्यसरी नै मेरो जर्नी चाहिँ सुरु भयो, त्यसरी नै भन्नुपर्छ।
हजुर, त्यो परिवेश चाहिँ अलिकति म्युजिकल परिवेश छ कि कस्तो छ? मतलब धेरैजना मान्छे खोटाङदेखि गीत गाइरहनु भएको हुन्छ, खोटाङमा त्यो परिवेश नै सबैजनालाई अलिक गायकतिर अलिक धेरै फोकस भएको हो कि?
त्यस्तो त्यो पनि हो हुनु चाहिँ जस्तो लाग्छ मलाई होइन। अब खोटाङ भनिसकेपछि सबैले नै अब गर्नुहुन्छ होइन, खोटाङलाई सबै गाउने गाउने मात्रै छ, लेखक पनि भन्छ। मलाई कतिपय साथीहरूले भन्दाखेरि मेरो पूर्वदेखि पश्चिम सबै साथीहरूले चाहिँ किन खोटाङको मान्छे चाहिँ यति गाउँछ, यति राम्रो गाउँछ भन्दाखेरि चाहिँ मलाई कस्तो लाग्छ भने हावापानी पनि हो कि जस्तो पनि लाग्छ। र एउटा भनौँ न तपाईँले भने जस्तै परिवेश भनिसकेपछि त्यो ऊ पनि हो जस्तो लाग्छ कि मलाई। सबैले गाउने भनिसकेपछि होइन, एकजनाले गाएपछि दुईजनाले गाएपछि म पनि गाउँछु भन्ने चाहिँ हुँदो रहेछ तपाईँको होइन। त्यही भएर चाहिँ भनौँ न त्यो हाम्रो खोटाङको चाहिँ सबै अग्रजहरू पनि हुनुहुन्छ होइन, अग्रजहरू हुनुहुन्छ। कहाँको गीत सङ्गीत लगाइसकेपछि कहाँको रहेछ, को गायक भन्दाखेरि खोटाङको, ओहो खोटाङको रहेछ, म पनि गाउनुपर्छ, म पनि गाउनुपर्छ भनेर चाहिँ। अनि मेरो त भन्नुपर्दा एक्ज्याक्टली भन्नु चाहिँ मेरो फ्यामिलीमै पनि मम्मी गाउनुहुन्छ। अनि मेरो मावली भनौँ न, मेरो आदरणीय मेरो मामा कन्कस राई, उहाँलाई सम्झिन चाहेँ। उहाँ पनि एकदमै हाम्रो अहिलेको 2062 सालको रेडियो नेपाल विनर, उहाँबाट पनि म इन्सपायर भएको विशेष चाहिँ भन्नुपर्छ।
हजुर, जस्तो हजुरको फ्यामिली नै जुन म्युजिकल खालको भएर पनि हजुरले अलिक सपोर्ट मिलेको या घरबाट के कस्तो रेस्पोन्स हुन्छ यसमा?
घरबाट चाहिँ मलाई एकदमै गीत सङ्गीतमा लाग्नु चाहिँ एकदमै सपोर्ट छ भन्नुपर्छ होइन। मम्मीबाट पनि एकदमै सपोर्ट। अनि मलाई मेरो विशेष चाहिँ म यहाँ अहिले काठमाडौँमा स्ट्रगल गर्ने फेजमा अहिले बसिराखेको भनेको चाहिँ मेरो छ्यामा भनौँ न, अब सानीमा हरेक कास्ट अनुसार होइन, आफ्नो ठाउँ अनुसारको मेरो सानीमा भनौँ। अनि उहाँले चाहिँ मलाई धेरै प्रेरणा दिनुहुन्छ क्या गीत सङ्गीतमा लाग्नुको लागि चाहिँ। मैले एकचोटि त गीत सङ्गीतलाई छोडेर मैले वैदेशिक यात्राको लागि पनि मैले विकल्प रोजिसकेको थिएँ, तर त्यो फेजमा पनि उहाँले मलाई होइन सङ्गीतमै लाग्छ, तेरो सानैदेखिको तेरो हबी छ, तैँले एकदमै तेरो उनै छ भने इच्छा छ भने त मारेर किन बाहिर जान्छस् होइन, गर्न त नराम्रो होइन, गीत सङ्गीतमा लाग्दा राम्रो छ, सबैले चिन्छ, सबैको मन मस्तिष्कमा बस्नु सक्यो भने अझ अमर बनिन्छ जस्तै उदाहरण दिनुहुन्छ उहाँले मलाई होइन। उहाँले पनि एकदमै मलाई प्रेरणा दिनुभएको र उहाँबाट पनि एकदमै चाहिँ मलाई सपोर्ट भनौँ न, पुरै घरबाट नै मेरो फ्यामिलीबाट नै एकदमै सपोर्ट छ।
हजुर, कुन पोइन्टमा आउँदाखेरि चाहिँ यो गीत सङ्गीत क्षेत्रमा पसिसकेपछि कुन पोइन्टमा आउँदाखेरि चाहिँ सायद मेरो लागि यो बनेको होइन कि भन्ने चाहिँ कुन पोइन्टमा आउँछ?
त्यस्तो चाहिँ पनि हुन्छ। कस्तो छ भनेदेखि चाहिँ त्यो मान्छेलाई आफ्नो सिचुएसन अनुसार हुन्छ। तर अहिले चाहिँ गीत सङ्गीत यस्तो दुनियाँ यस्तो छ कि अहिले यस्तो गीत सङ्गीतको ट्रेन्ड जस्तै हाम्रो अग्रजहरूको ट्रेन्डलाई नै अहिले चाहिँ मारेर अर्को युथ ट्रेन्ड छ क्या अहिले चाहिँ होइन। त्यो बेला चाहिँ अनि आफूले मेरो चाहिँ के भन्दाखेरि चाहिँ मेरो हबी, मेरो इच्छा चाहिँ अब जस्तै आधुनिक गीतहरू भयो, क्लासिकल गीतहरू भयो होइन, यो गीत गाउँदाखेरि चाहिँ आफूले मेहनत गरेर होइन अब चाहिँ म पनि केही गर्छु है भनेर केही दिन्छु गीत सङ्गीत क्षेत्रमा म पनि केही एउटा इँटा थप्छु अथवा यसलाई अगाडि बढ्नुको लागि म पनि केही गर्छु भनेर लाग्दाखेरि चाहिँ त्यो ट्रेन्डलाई नै मारिदिँदाखेरि चाहिँ अलिकति दुःखमा लाग्छ। त्यो बेला चाहिँ कस्तो बेला पसिएछ है, यो भएन यो जेनेरेसनभन्दा अघिल्लो जेनेरेसनमै जन्मेको भएदेखि त अलिकति केही यतिखेर त हुन्थ्यो होइन, कसैले चिन्थ्यो होला, कसैले मलाई पनि केही हुन्थ्यो होला मनमा, त्यो चाहिँ हुन्छ बेला बेलामा चाहिँ हुन्छ। तर यही बेला भन्ने चाहिँ हुँदैन। तर अहिलेको माध्यममा भन्नुपर्दाखेरि चाहिँ यो गीत सङ्गीतलाई नै अर्कै माध्यममा लगिदिँदाखेरि चाहिँ जस्तै होइन नि त अहिले त गीत सङ्गीतमा पनि अपशब्दहरू लगाएर पनि युज हुन्छ गीतहरू होइन, त्यस्तै गीतहरू चाहिँ ट्रेन्डमा परेको हुन्छ, ट्रेनिङमा एक दिनमै ट्रेनिङमा परेको हुन्छ होइन। त्यस्तो गीतहरू चल्दा र अहिलेको युथहरूले पनि त्यस्तै सुनिदिँदाखेरि चाहिँ अलिकति किन आएछु है जस्तो पनि लाग्छ, त्यो चाहिँ त्यस्तो चाहिँ हुन्छ।
जस्तो अहिले त इन्टरटेनमेन्टको नाममा जस्तो गीतहरू पनि चलिरहेको हुन्छ, एकछिन इन्ट्रेस्टको आधारमा जस्तो गीत गाइँदा पनि हुन्छ, या त्यस्तो हुँदाखेरि चाहिँ त्यही कुराहरू चाहिँ भाइरल भएर आउँदाखेरि ट्रेन्डिङ हुँदाखेरि राम्रो गाउने मान्छेहरू चाहिँ पछि परेको हो।
त्यो पनि भन्नु चाहिँ मिल्छ एक किसिमले होइन, एक हिसाबले चाहिँ मलाई व्यक्तिगत हिसाबले चाहिँ लाग्दैन, त्यो नराम्रो पनि होइन जस्तो पनि लाग्छ। गीत सङ्गीतमा हुन त मेरो आफ्नै ऊ छ होइन पहिचान, अब भनौँ न हजुरको अर्कै अरूको अर्कै हुन्छ। तर कस्तो हुन्छ भने भाइरल भन्ने छ अब छ नि अहिलेको त यो ट्रेन्डै छ भाइरल भन्ने होइन। हुन त अहिले विभिन्न विधाहरू भाइरल मान्छे आउँछ, तर कस्तो हुन्छ भने नराम्रो पनि होइन, यो प्लेटफर्म भनेको त एकदमै राम्रो क्या। जस्तै छ नि सामाजिक सञ्जालहरू हरेक विभिन्न छ, अहिले टिकटकहरू भयो होइन, नेपालमा हरेक आएको छ, प्लेटफर्म छ, यो यसबाट चाहिँ राम्रो हो। तर सही सदुपयोग गरेर त्यसलाई चाहिँ गऱ्यो भनेदेखि राम्रो पनि हो होइन, त्यसलाई चाहिँ नराम्रो भन्नु मिल्दैन मेरो विचारमा। तर त्यसैलाई चाहिँ अब अहिले इन्टरटेनमेन्ट नै गरेर चाहिँ भाइरल बन्छु भन्ने चाहिँ त्यो चाहिँ नराम्रो जस्तो लाग्छ मलाई होइन। तर केही गीत सङ्गीतलाई चाहिँ यो इन्टरटेनमेन्टले चाहिँ बिगारेको हो कि जस्तो पनि लाग्छ मलाई कहाँसम्म चाहिँ।
हामी अब फेरि पनि हजुरको भोइसबाट एउटा मिठो गीत दर्शक श्रोता।
हस् ठिक छ। म मेरो केही अगाडि भनौँ न 15-16 दिन अगाडि रिलिज भएको गीत एउटा छ। हाम्रो यो जीवन राई कोरिया बस्नुहुन्छ उहाँ, एकदमै साहित्यकार, एकदमै उहाँ यस विधामा एकदमै पोख्त हुनुहुन्छ र आदरणीय दिदी मिना राईको कम्पोजमा र बुद्ध स्याङ्बा मेरो आदरणीय दाईको एरेन्जमेन्टमा मैले गीत गाउन अवसर पाएको थिएँ। केही अगाडि रिलिज भएको थियो, म त्यो गीत थोरै सुनाउँछु है त। देखेको थिएँ सपना तिमीलाई नै हँसाउने, सुख दुःख सम्हालेर, सुख दुःख सम्हालेर सँगै जीवन कटाउने, सँगै जीवन कटाउने, देखेको थिएँ सपना। हस्, thank you. यस्तै छ। हस्।
अब म हजुर अर्को क्वेसन सोध्छु। एनिस एञ्जल राई चाहिँ लेखक भन्न रुचाउनुहुन्छ कि गायक भन्न रुचाउनुहुन्छ?